कुरा गर्दा, यो सांस्कृतिक सभ्यताको कुरा गर्दा, यो धार्मिक सभ्यताको कुराहरू गर्दा हामीले विशेष गरी यो देशलाई भूगोलको आधारमा हिमाल पहाड र तराईको हिसाबमा हामी देख्न सक्छौँ भने क्लस्टरको आधारमा विभिन्न मिश्रित जातिहरूको आधारमा हामी देख्न सक्छौँ। र त्यसको साथमा पनि विशेष गरी यो देश हिमाल हिम श्रृङ्खलाहरूले भरिएको देश पनि हो र हरियो वन भएका जङ्गल जडीबुटी विभिन्न सम्पदाहरू प्राकृतिक सम्पदाहरू भएको देशहरू पनि हो। र समग्रमा यो देशमा 3 करोड नेपाली जनताहरू बसोबास गर्छन्, जसलाई हामी मानव भनेर चिनिन्छ। र यो मानव जातिको रूपमा जुन सुख सुविधाको निमित्त हिजोका दिनहरूमा हामीले हेर्थ्यौँ, यो विश्वको यो राष्ट्रहरू बन्नुभन्दा अगाडि पहिलो एउटा इजिप्ट भन्ने राष्ट्र थियो, यो देश एउटै मात्र राष्ट्र थियो। त्यही देश नै आज लगभग 200 भन्दा बढी राष्ट्रहरूको रूपमा एउटा संयुक्त राष्ट्र सङ्घमा आबद्ध भएर एफिलिएटेड भएर बसेको देश, यो विश्वभरिका देशहरूमध्ये एउटा देश हाम्रो देश नेपाल, जुन एउटा विश्वको एउटा सार्वभौम र स्वतन्त्र यो राष्ट्र हो, जुन देशमा हामी उभिएका छौँ। र नेपाल मानव राष्ट्रवादको निमित्त र नेपाली मानव जातिको निमित्त र समग्र मानवहरूको लागि हामीले आजभन्दा 10 वर्ष अगाडि हामीले विचारको हिसाबमा छलफल गऱ्यौँ र बहस गऱ्यौँ। त्यही विचारलाई छलफल र बहस गर्दै क्रममा मानव जातिको घर दैलोमा गएर हामीले मानव सेवाका कार्यहरू गऱ्यौँ, जनसेवाका कार्यहरू गऱ्यौँ, जनचेतना जगाउने कार्यक्रमहरू गऱ्यौँ र जनजागरण ल्याउने कार्यक्रमहरू गऱ्यौँ र मानव बीच मानव बीचमा एउटा समुद्र सम्बन्ध र भावनात्मक सम्बन्ध ल्याउने कामहरू हामीले गर्दै आयौँ। र यो सबै अभियानहरूलाई हामीले हेरिरहेका छौँ। नेपालको समग्र अभियानहरूलाई हेरिरहँदा अब हामीले पनि एउटा हाम्रो अभियानलाई नयाँ तरिकाले, नयाँ कार्यदिशाबाट, नयाँ सिराबाट हामीले लैजानुपर्छ भन्ने हाम्रो बहस र छलफलबाट हामीले विशेष गरी यो आजको दिन एउटा ऐतिहासिक दिनको रूपमा हामीले लिएका छौँ। यो मानव महाशक्ति अभियानको यो घोषणा सभामा तपाईँ आदरणीय पत्रकार मित्रहरूलाई हामीले समग्र सबै साथीहरूलाई त नेपालभरि छरिएर बसेका हाम्रा अभियन्ता साथीहरूलाई त हामीले यहाँ जम्मा गरेका छैनौँ। हामीले यो डिजिटल युगमा हामीले आज यो नेपालको राजधानी काठमाडौँको यो रिपोर्टर्स क्लबबाट हामी एउटा नयाँ सन्देश दिने गरी हामी यो मानव महाशक्ति अभियानको बारेमा तपाईँहरूलाई छोटो चर्चा परिचर्चासहित हाम्रो घोषणा सभा गर्नको लागि मलाई उद्घोषक मित्रले मलाई यो ठाउँमा यो मञ्चमा तपाईँहरूको बिचमा उभ्याउनु भएको छ। म त्यही कार्यदिशाको सन्दर्भमा यसको कार्यदिशा एउटा भावी योजनाको बारेमा नै म तपाईँहरूलाई राखेर केही तिक्तता, केही तपाईँहरूको जिज्ञासाहरू मेट्ने मैले एउटा बाचा लिएको छु। अहिले 8 अरब मानव जातिहरू, यो मध्येमा नेपालमा भएका 3 करोड मानव जाति र 8 अरब मानव जाति र हामी नेपालमा बसोबास गर्ने 3 अरब मानव जातिहरू साँच्चै नै विश्वका सम्पूर्ण राष्ट्रहरूमा नेपाल मानव जातिहरू पनि विश्वका हरेक कुना काप्चामा हरेक देशहरूमा पुग्नु भएको छ र हरेक एउटा श्रम, एउटा लेबर मुभमेन्टमा, लेबर मार्केटमा गएर आफ्ना जीविका आर्जन गर्नको निमित्त उहाँहरू पुगिरहनु भएको छ। हामीले देखिरहेका छौँ। हाम्रो यो देशमा पनि हामीले समग्र यो हाम्रो अभियानले हाम्रो स्थानीय रूपमा हाम्रो स्थानीय सरकारसँग, नेपालका सरकारसँग हामीले राम्रो कार्यमा सहकार्य गर्ने यो अभियानले एउटा जमर्को गर्न खोजिरहेको कुरा तपाईँ पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। नेपालमा विभिन्न विभिन्न प्रकारका जुन अभियानहरू विभिन्न सङ्घ संस्थाहरूले चलाए, विभिन्न व्यक्तिहरूले चलाए, विभिन्न राजनीतिक पार्टी र दलहरूले पनि चलाए, तर हामीले चलाउने अभियान नेपालमा भएका मानव जातिहरूलाई एकता गर्ने र नेपालमा भएका मानव जातिहरूलाई सकारात्मक सोचको विचार, एउटा सकारात्मक सोचको चाहिँ एउटा अवस्था सिर्जना गर्ने, प्रत्येक मानव एउटा हामीले विशेष गरी हाम्रो मानवतन्त्रले र मानव मस्तिष्क मानव चेतनाले जुन कुरा राम्रो र नराम्रो हो भन्ने कुरा जसरी सिकाइरहेका छन्, राम्रो चिजलाई चाहिँ हाम्रो यो नेपालको भूमिमा, यो हाम्रो देशमा कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ, यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भमा आज मानव महाशक्ति अभियानले आफ्नो एउटा साङ्गठनिक एउटा चाहिँ विशेष गरी अभियानको विशेष गरी हाम्रो चाहिँ एउटा चाहिँ कार्य समिति हामीले तपाईँहरूको बिचमा एउटा चाहिँ घोषणा गर्न गएका हौँ। र यो अभियानले के के गर्छ भन्ने पत्रकार साथीहरूलाई पर्न सक्छ। यो अभियानले नेपालमा भएका गाउँमा बसोबास गर्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा भएका हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको विकासको लागि, नेपालको समृद्धिको लागि र विशेष गरी केही नमुना कामहरू हामी मिलेर यो अभियानको रूपबाट गर्नको लागि हामी एउटा तपाईँहरूको बिचमा पहिलो प्रयास गरेका छौँ। एउटा पहिलो तपाईँहरूसँग पत्रकार साथीहरूको बिचमा एउटा पहिलो हातेमालो गरेका छौँ। त्यही हातोमालो साँच्चै नै नेपाली जनताको लागि, साँच्चै नै नेपाली हाम्रा बुवा आमा दाजुभाइ सकारात्मक सन्देश दिने एउटा सकारात्मक काम, उत्पादनसँग जोडिएको काममा हामी सहभागिता हुने यो महान यो यात्राले, यो ऐतिहासिक यो अभियानले पक्कै पनि सबैलाई यसले चेतना दिनेछ भन्ने कुरा हामीले एउटा आत्मसात गरेका छौँ। हाम्रो अभियान टिमले, हाम्रो अभियान यो मानव महाशक्ति अभियान परिवारले यो कुरा चाहिँ विशेष गरी हेक्का राखेको छ भन्ने कुरा तपाईँहरूलाई हाम्रो भूगोलमा भएका मानव जातिहरू हाम्रा विभिन्न क्लस्टरमा छ। नेपालमा भएका आदिवासी जनजाति क्लस्टर, मधेसी थारू क्लस्टर, आर्य खस क्लस्टर, अल्पसङ्ख्यक क्लस्टर र भूगोलको आधारमा चारवटा दिशा, पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशा, विशेष गरी हिमाल पहाड र तराईको भूगोलहरू, यी सम्पूर्ण भूगोलहरूलाई विश्वको राष्ट्रहरूसँग हामीले हाम्रो देशमा अग्लो हिम शिखर हाम्रो सगरमाथा हिमाल छ, अरू अन्य हिमालहरू छन्, त्यो हिमालको महत्त्व बुझाउने कुरा, हाम्रो सांस्कृतिक पहिचान चाहिँ विश्वका मानव जातिलाई बुझाउने कुरा र हाम्रो धर्म संस्कार संस्कृतिलाई पनि मानव जातिको रूपमा विश्व मानव जातिलाई बुझाउने कुरा, यो महत्त्वपूर्ण कुरा चाहिँ हामीले मानव एउटा चाहिँ महाशक्ति अभियानले उठाएको कुरा, यो चाहिँ एजेन्डाको रूपमा उठाएको कुरा, सम्पूर्ण नेपाली जनतालाई एउटा झकझक्याउने गरी यो अभियान चाहिँ देशव्यापी रूपमा गाउँ गाउँसम्म, जिल्ला जिल्लासम्म, प्रदेश प्रदेशसम्म यो हाम्रो अभियान, यो सकारात्मक अभियानहरू नेपालको सरकारसँग, स्थानीय सरकारसँग, विभिन्न सङ्घ संस्थाहरूसँग र हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमाहरूसँग एकाकार गरेर जाने यो अभियानको रूपमा 10 वर्षपछिको छलफल र बहसपछि हामीले यो कार्यक्रम तपाईँहरूको बिचमा पस्किएका छौँ। यो अभियान अगाडि निरन्तर चलिरहनेछ। यो हाम्रो दीर्घकालीन एउटा अभियानको रूपमा अगाडि बढ्नेछ। जनताले एउटा चेतना जगाउने, जनजागरण गराउने, मानव सेवा जनसेवा भनेको के हो भन्ने कुराहरू एउटा सिकाउँदै हाम्रो यो अभियानको टिमहरू प्रत्येक गाउँ गाउँमा, बस्ती बस्तीमा यो मानव महाशक्ति अभियान कहाँ पुगेको छ भनेर हाम्रो आदरणीय पत्रकार मित्रहरूले साँच्चै नै खोजी खोजी र हामीले गरेको कामहरू तपाईँले खोजी खोजी आउने दिनहरूमा लेख्नुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यिनीहरू थिए, यो अहिले हामी 8 अरबको सङ्ख्यामा हामी छौँ। त्यही मध्येमा हेर्दाखेरि नेपालको भूगोल चाहिँ त्यस्तो भूगोल हो जुन यो हिम श्रृङ्खलाको भूगोल हो। 1 लाख वर्षभन्दा अगाडि यो देशमा विशेष गरी हिम मानव सभ्यता पनि थियो र हामीले मेसोपोटामियन सभ्यताको कुरा गर्छौँ, इन्डस सभ्यताको कुरा गर्छौँ, भङ्गो सभ्यताको कुरा गर्छौँ, इजिप्टियन सभ्यताको कुरा गर्छौँ। यो चारवटा ठुला ठुला सभ्यताको सँगसँगै अर्को सभ्यता भनेको मानव एउटा हिम मानव सभ्यता नेपालमै थियो। यो 1 लाख वर्षभन्दा अगाडिको सभ्यता थियो। त्यो सभ्यता र जुन एउटा 10,000 वर्षको रेकर्डेड सभ्यतासँग हामीले यसलाई विशेष गरी हामीले यसलाई चाहिँ संश्लेषण र विश्लेषण गर्दा हामी साँच्चै नै मानव भएर एउटा अगाडि बढिरहँदा हाम्रो मानवमा भएका मस्तिष्क चेतनाले हाम्रो समाजको, हाम्रो टोलको, हाम्रो राष्ट्रको, हाम्रो जिल्लाको विकास गर्ने सन्दर्भमा हामीलाई कसले छेक्यो? अहिले यही प्रश्न समग्र नेपाली मानव जातिमा उठेको प्रश्न हो। त्यो उत्तर दिनको लागि हामी समग्र मानव जाति जाग्नुपर्छ। हाम्रो नेपालको एउटा मानवहरूको समृद्धि र विकासको निमित्त हामी आफ्नो टोलमा बसेर हामी आफै अगाडि उभिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि यो मानव महाशक्ति अभियानले विशेष गरी जोड गर्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँछौँ। यो रिपोर्टर्स क्लबमा थुप्रै कार्यक्रममा हामीले हेरेका छौँ, देखेका छौँ। त्योभन्दा आज यो कार्यक्रम पृथक कार्यक्रम हो। यो विकाससँग जोड्ने कार्यक्रम, जनतासँग जोड्ने कार्यक्रम, सरकार र जनताको बिचमा एउटा समुद्र सम्बन्ध एउटा कुरा पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र यो मानव के हुन सक्छ भन्दाखेरि चाहिँ विशेष गरी नेपालमा भएका भ्रष्टाचार र कमिसन तन्त्र चाहिँ हाम्रो पहिलो दुश्मन हुन सक्छ। यो सरकारी निकायमा भएको कुरा पनि, यो गैर सरकारी निकायमा भएका पनि, अथवा यो कुनै पनि सोसाइटीमा यस्तो किसिमको एउटा भ्रष्टाचार र कमिसन तन्त्रको कुराहरू छन् भन्ने कुरा चाहिँ छ भन्ने कुरा चाहिँ मानव महाशक्ति अभियानले चाहिँ यसलाई हामीले विरोध गर्छौँ। हाम्रो मुख्य शत्रु र प्रधान दुश्मन चाहिँ त्यहाँनिर। तर हामी 3 करोड नेपाली भनेको हाम्रो सबै हाम्रो परिवार हो, हाम्रो दाजुभाइ हो, हाम्रो दिदीबहिनी हो, हाम्रो बुवा आमाहरू हो, हामी सबै मानव नेपाली मानव हो। र हामी नेपाली मानव राष्ट्रवादको संरक्षण र सम्वर्धनको निमित्त र सांस्कृतिक सम्पदा र धार्मिक सम्पदा, त्यसकै गरी प्राकृतिक सम्पदा संरक्षण र सम्वर्धनको निमित्त र वातावरणको निमित्त, जलवायु परिवर्तनको सन्दर्भको निमित्त चाहिँ हाम्रो अभियानले आगामी दिनहरूमा विभिन्न किसिमका कार्यक्रमहरू गरेर हामी अगाडि बढ्ने कुरा तपाईँ पत्रकार मित्रहरूलाई जानकारी गराउँदै र विशेष गरी हामीले निकट भविष्यमा हामीले योलाई फ्युजन गरेर हामीले निकालेको एउटा मानवतन्त्रको पुस्तक केही समय पछाडि हामी ल्याउनेछौँ। त्यसमा चाहिँ हामीले विशेष गरी मानवतन्त्र र मानवतावादको विशेष गरी हामीले वर्किङ कामको सेवा, वर्किङ सर्भिस के हो भन्ने कुरा हामीले त्यहाँ लेखेका छौँ। विश्वभरिका चाहिँ शासकहरूले विश्वका देशहरू कसरी चलाए र नेपालमा भएका हाम्रा शासकहरूले अथवा यो देश चलाउने शासकहरूले हाम्रो देश नेपाल कसरी चलाएर यो सबै शासकहरूले चलाएका जुन देशहरू र समग्र हाम्रो देशका शासकहरूले चलाएका चाहिँ हाम्रो देश र कसरी विकास हुन सकेन र विश्वका देशहरू कसरी विकास भएको छ र अब आउने दिनमा चाहिँ हाम्रो मानवतन्त्र, यो मानवता जुन चाहिँ एउटा मानवताको हिसाबले चाहिँ जुन हामीले उठान गरेको मानव महाशक्ति अभियानले निकालेको जुन विचार, जुन चाहिँ एउटा परिकल्पना, एउटा विशेष गरी दर्शनले चाहिँ यो नेपालको भूमि, यो नेपाल कसरी विकास हुन सक्छ भन्ने कुरा चाहिँ विश्वको देशहरूसँग तुलना गरेर केही विचारहरू हामीले यो कामको सेवा भनेर हामीले लेखेका छौँ। त्यो किताब हामी निकट भविष्यमा हामी पत्रकार मित्रहरूसँग हामी पस्किनेछौँ। त्यो।